Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
काठमाडौँको माटोमा जन्मिएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम स्थापित गर्न सफल एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ डा.विन्ध्या शर्मा। काठमाडौँको ल्याबोरेटरी स्कुलबाट एसएलसी र त्रिचन्द्र कलेजबाट विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र तह पूरा गरेपछि उहाँ उच्च शिक्षाका लागि जर्मनी प्रस्थान गर्नुभयो। सन् 2010बाट दन्त चिकित्सकको क्षेत्रमा पाइला टेक्नु भएको डाक्टर शर्माले जर्मनीको प्रतिष्ठित क्रिस्चियन अल्ब्रेक्ट्स युनिभर्सिटेट जुकिलबाट दन्त चिकित्सामा राज्य परीक्षा अर्थात् स्टाटस एक्जामेन उत्तीर्ण गर्नुभएको थियो। उहाँले झन्डै 10 वर्ष जर्मनीमा बिताएर दन्त चिकित्सा र ओरल सर्जरीमा गहिरो व्यावसायिक दक्षता हासिल गर्नुका साथै प्राज्ञिक तथा व्यावसायिक प्रयोजनका लागि उच्च स्तरको जर्मन भाषामा समेत निपुणता प्राप्त गर्नुभएको थियो। त्यसअघि उहाँले जर्मनीकै बोन विश्वविद्यालयबाट स्टुडियन कोलेग र बर्लिनको डी न्यू सुलेबाट मध्यम स्तरको जर्मन भाषाको कोर्स पनि पूरा गर्नुभएको थियो। दन्त चिकित्सक, ओरल पब्लिक हेल्थ प्राज्ञिक एवं बहुभाषिक स्वास्थ्य पेशेवरका रूपमा स्थापित भए पनि डाक्टर शर्माको चाहना क्लिनिकको ओपिडी कोठामा मात्र सीमित भने रहेन। उहाँले जनस्वास्थ्य समुदायमा आधारित हस्तक्षेप र स्वास्थ्य प्रणाली विकासलाई आफ्नो मुख्य लक्ष्य बनाउनुभयो, जसको फलस्वरूप उहाँका जनस्वास्थ्य सम्बन्धी अनुसन्धानहरू प्रतिष्ठित ग्लोबल जर्नल अफ हेल्थ साइन्समा समेत प्रकाशित भइसकेका छन्। विशेष गरी यसै वर्ष अर्थात् सन् 2026बाट उहाँले जापानको जुन्तेन्दो विश्वविद्यालयमा रिसर्च फेलोका रूपमा डिजिटल रूपमा समावेशी र स्वस्थ बुढौली समुदाय निर्माण गर्ने विषयमा आफ्नो विशेष अनुसन्धान यात्रा सुरु गर्नुभएको छ। अन्तर्राष्ट्रिय रूपमा प्रशिक्षित डाक्टर शर्माको वर्तमान ध्यान अहिले नेपालमै केन्द्रित छ, जहाँ उहाँ नेपालमा डिजिटल स्वास्थ्य बुढौली, डिजिटल हेल्दी एजिङ, डिजिटल स्वास्थ्य साक्षरता र स्वास्थ्य समताका प्रयासहरूलाई सक्रिय रूपमा अगाडि बढाइरहनु भएको छ। सन् 2010मा दन्त चिकित्साबाट सुरु भएको उहाँको यो यात्रा सन् 2026मा आइपुग्दा नेपालको स्वास्थ्य प्रणाली विकास र डिजिटल स्वास्थ्य साक्षरताको एउटा बलियो खम्बा बनेको छ। साथै काठमाडौँदेखि जर्मनी र जापानसम्मको उहाँको यो प्राज्ञिक अनुभवले आगामी दिनमा नेपाली जनस्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ भन्दै स्वागत गरौँ आजको नारीमा डेन्टल सर्जन तथा जनस्वास्थ्य अनुसन्धानकर्ता डा.विन्ध्या शर्माज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्ते, धेरै धेरै धन्यवाद यो प्लेटफर्म जुराइदिनुकोमा तपाईँलाई धेरै धन्यवाद छ।
हामी पनि धेरै खुसी छौँ हजुर यहाँसम्म आउनुभएको छ होइन। अब हामी कार्यक्रमको सुरुवातमै छौँ। बाल्यकालतर्फै लागौँ न त है। हजुरको बाल्यकाल कस्तो थियो, कस्तो रह्यो?
अब म मेरो जन्मदेखि नै सुरु गरौँ। मेरो जन्म यहीँ प्रसुति गृहमा जन्म भएको हो। मेरो होम टाउन यहाँ ताहाचलमा हो र म ठुलो परिवारमा हुर्केको, बुवा आमा, हजुरबुवा हजुरआमा, काका काकी सहितको ठुलो परिवारमा हुर्केको र मेरो प्राइमेरी एजुकेसन भनौँ, मैले एसएलसी चाहिँ ल्याब स्कुल किर्तिपुरबाट गरेँ र त्यस लगत्तै म त्रिचन्द्र क्याम्पसबाट आइएससी पास गरेँ। आइएससी पास गरेँ। त्यसपछि अब जहिले पनि हुर्किँदा गर्दाखेरि जहिले पनि बुवा आमाहरू अरू उहाँहरूले चाहिँ ठुलो भएपछि के बन्ने त भन्ने प्रश्न, ठुलो के गर्ने, के पढ्ने भन्ने कुराहरू भइरहन्थ्यो। अनि सानोमा म जहिले पनि मलाई एकदमै दाँतको समस्या हुने, time to time dental clinic visit गरिराख्नु पर्ने। अनि त्यो भएर त्यहाँ जाँदाखेरि म चाहिँ ओहो यहाँ त धेरै डक्टरहरूले काम गरेर देख्दाखेरि, सामान इन्स्ट्रुमेन्टहरू देख्दाखेरि सानैदेखि एकदमै आकर्षित हुन्थेँ र र एकदम फेसिनेटेड भएर म पनि अब डेन्टिस्ट नै बन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र मेरो यो त्रिचन्द्र क्याम्पसमा हाम्रो त्यो बेलामा आइएससी भन्ने त्यो सकाएको लगत्तै म चाहिँ जर्मनीमा डेन्टल पढ्न चाहिँ म गएँ।
अहो, सानैबाट तपाईँलाई यही फिल्डमा आउने भन्ने सोच थियो कि त्यस पछाडि जुन बेला धाउनु भयो नि?
अब त्यहाँ धाइसकेपछि नै थियो। अनि मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो, त्यो के भन्नुहुन्थ्यो भन्दा के बन्ने त भन्दा हाम्रो यो स्वास्थ्य क्षेत्रमा चाहिँ जनशक्तिहरू एकदमै कम छ, एकदमै उ छ, स्वास्थ्य क्षेत्रमा लाग्नुपर्छ। र हाम्रो बुवाले जहिले पनि शिक्षालाई चाहिँ जहिले पनि अगाडि बढ्ने, छोरीहरूले पढ्नुपर्छ, छोरीहरूले किन पढ्नु, आफ्नो आत्मनिर्भर बन्नुपर्छ, मेन कुरो शिक्षा भयो भने चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स हुन्छ भन्ने कुरालाई एकदम फोकस गर्ने। अनि शिक्षालाई फोकस गरेर म यो शिक्षामा यहाँ आउनुको कारण चाहिँ मैले आफ्नो पर्सनल अनुभव पनि, व्यक्तिगत अनुभव पनि भयो र बुवाले स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्नु भन्ने एउटा सानैदेखि नै, बाल्यकालदेखि नै हुर्केको हुनाले म चाहिँ यो क्षेत्रमा आइपुगेको हो।
जस बाल्यकाल रमणीय नै थियो हजुरको।
रमणीय थियो हजुर।
अब अध्ययनका लागि जर्मनसम्म पुग्नुभयो होइन, एउटा अध्ययन पनि गर्नुभयो।
हजुर हो
तपाईँले त्यहाँ अध्ययन गरिसके पछाडि नेपालमा पनि आएर धेरै रिसर्चहरू पनि गर्नुभयो है। थोरै मैले डेन्टिस्टकै कुरालाई लगेर जोडेँ।
हजुर
नेपालमा चाहिँ अलिकति दाँतलाई कतिको प्राथमिकता दिएको, सुरक्षित राखेको पाउनुभयो तपाईँको अध्ययनले?
हो। सुरक्षित भन्दा पनि एउटा सानो कुरा म भन्छु, म मेरो समयमा चाहिँ त्यतिखेर यहाँ धेरै के भन्छ कलेजहरू पनि थिएन, यहाँ पढ्नलाई पनि त्यति अवसरहरू पनि थिएन र त्यसको चाहिँ बाहिर खोज्नुपर्ने हुन्थ्यो। र यहाँ दाँत भन्ने कुरा चाहिँ सेकेन्डरी, प्राथमिकतामा कहिले पनि पर्दैन। यो दाँत दुखेको भन्ने कुरा चाहिँ सब जिउमा हात उ गऱ्यो भने हुन्छ, तर दाँत दुख्यो भने चाहिँ लास्टमा जाने, एकदम एक्सट्रिम नै भइसकेपछि मात्र जाने भन्ने चाहिँ थियो।
लास्टमा जाने, पर्सि जाने भन्ने कुरा आउँछ।
अब अहिले आएर त धेरै नै अवेरनेसहरू भइसकेको हुनाले अहिले उपचार पद्धति उहरू पनि धेरै नै एडभान्स नै भइसकेको छ।
यस अहिले राम्रो छ तपाईँको बुझाइमा र तपाईँको भोगाइमा।
अहिले हो, अहिले चाहिँ वर्ल्ड क्लास नै छ भन्छु म चाहिँ।
ओके, अब जस्तै तपाईँ अध्ययनका लागि बाहिर जानुभयो है, मान्छेहरू अध्ययनका लागि बाहिर जान्छन्, उतै गएर काम गर्नुपर्छ भन्ने हुन्छ, तर तपाईँ चाहिँ नेपालै प्रवेश गर्नुभयो, नेपालै आएर फेरि अध्ययन पनि गर्नुभयो, धेरै कुराको रिसर्च गर्न थाल्नुभयो, किन होला?
हजुर हो, बाहिर यस्तो भयो, मेरो बुवाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो पढ्ने तर जति सेवा गर्ने भन्ने कुरा चाहिँ आफ्नै देशमा फर्केर गर्ने। मेरो बुवा पनि धेरै पहिला सरकारी कर्मचारी हुनुहुन्थ्यो, त्यसको लगत धेरै पनि च्यारिटेबल अर्गनाइजेसनहरूमा चाहिँ आबद्ध हुनुहुन्थ्यो, धेरै नै काम गर्नुहुन्थ्यो, जस्तो कि नेपाल आर्ट फाउन्डेसनदेखि लिएर त्यस संस्थाहरूमा चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। र त्यो देख्दाखेरि पढ्न त शिक्षा आर्जन गरे पनि आफ्नै देशमा आएर आफूले सिकेका सिपहरू, जुन प्रविधिहरू सिकेका सिपहरू चाहिँ आफ्नै देशमा गर्नुपर्छ है नानी भन्नुहुन्थ्यो। त्यो भएर चाहिँ मलाई चाहिँ त्यहाँको जीवन स्तर राम्रो ऊ भए तापनि मलाई त्यहाँ कहिले पनि प्रलोभन भएन र मेरो श्रीमानज्यूले पनि उहाँ होइन आफ्नै देशमा आएर काम गर्ने भन्ने कुरा
गरिरहनुहुन्थ्यो।
हजुर, त्यही भएर म चाहिँ यहीँ आएँ।
ओके, अब हजुर जनस्वास्थ्य अनुसन्धानकर्ता पनि हुनुहुन्छ होइन, त्यस पछाडि तपाईँले कस्ता कस्ता विषयमा चाहिँ स्वास्थ्य सम्बन्धी अध्ययनहरू गर्दै जानुभयो, के छ?
हजुर। म उताबाट फर्किसकेपछि म देशको विभिन्न दूरदराज ठाउँहरूमा आफ्नो यो डेन्टल सम्बन्धी नै मैले काम गरेँ। नेपालगञ्ज गएँ, बाँके, बर्दिया यिनीहरू क्षेत्रहरूमा पनि मैले चाहिँ क्याम्पहरू चलाउनेदेखि लिएर सबै मैले कामहरू गर्दाखेरि त्यहाँ भएका अप्ठ्याराहरूदेखि लिएर त्यहाँ भएका कुराहरूलाई मैले लिएर चाहिँ आफ्नो रिपोर्टिङ गरेँ र त्यसको सिलसिलामा अहिले आएर मलाई चाहिँ धेरै यो एजिङ पिपलहरूको अवस्थाहरू देखेर अब यो क्षेत्रमा पनि केही गर्न सक्नुपर्छ। जे कुरा पनि बुवा आमाहरू, वृद्ध भएका बुवा आमाहरू छोराछोरीसँग डिपेन्डेन्ट भइराख्नु भएको पनि देखेँ। मेरो छोराछोरी विदेशमा छन्, मैले चाहिँ यहाँ एउटा मोबाइल चलाउन जान्दिनँ, मेरोसँग इन्टरनेट छैन, यो छ, म कसरी अस्पताल अथवा तपाईँहरूकोमा आइपुग्ने भन्ने कुराहरू गर्दाखेरि मैले चाहिँ अबको हुने 5 देखि 10 वर्षमा नेपालको परिस्थिति कस्तो होला त, छोराछोरीहरू विदेशमा छन्, अहिले माइग्रेसन वर्करहरू विदेशमा छन्, छोराछोरीहरू उता भइसक्यो, बुवा आमा त एक्लोपन, एक्लिनु भएको छ, त्यसको कारणले गर्दा म चाहिँ अब हामीले पनि जसरी विषयमा अहिले हामी यस कुरामा आउँदाखेरि हाम्रो जापानमा रहेको प्रोफेसरहरूसँग चाहिँ भेटघाटको क्रममा कुरा आउँदाखेरि उहाँहरूले धेरै नै 2-3 वर्ष भयो सञ्चालन गरिरहनु भएको यो डिजिटल इन्क्लुजिभ यो हेल्दी एजिङ इन कम्युनिटिजहरूमा कसरी त भनेर उहाँले यो प्रोग्रामहरू सुरु गरिरहनु भएको छ। यसको विषयमा रिसर्च गरिरहनु भएको रहेछ। जापान मात्र नभएर थाइल्यान्ड, भियतनाम, अरू राष्ट्रहरू पनि यसमा चाहिँ रिसर्च गरिरहनु भएको छ। किन भन्दा अबको एज भनेको डिजिटल एज हो र उहाँहरूलाई पनि यससँग आबद्ध गराउनुपर्छ भन्ने विषयमा चाहिँ
केन्द्रित भएर अगाडि बढिरहनु भएको छ।
हजुर,
अब यो पछिल्लो समय नेपालमा चाहिँ हैन वृद्ध वृद्धाहरूलाई डिजिटल प्रविधिसँग जोड्नु चाहिँ किन महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
धेरै नै महत्त्वपूर्ण छ। किन भन्दा अहिले आएर हेर्नुहोस्, तपाईँ अलिकता काठमाडौँ, पोखरा, विराटनगर क्षेत्रहरूमा त हुनुहुन्छ, तपाईँ अलिकता पर जानुहोस्। म हेल्थ क्याम्पको सिलसिलामा अन्तर्राष्ट्रिय टिमहरूसँग काम गर्दाखेरि हामी उत्तर गोर्खा चुम्नुब्री भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ अब धेरै छोराछोरीहरू कि चाहिँ काठमाडौँ कामको सिलसिलामा काठमाडौँ कि विदेश कहाँ जानुहुन्छ उहाँहरू, अनि उहाँहरू कि बुढाबुढीहरू मात्रै हुनुहुन्छ। आवश्यकता किन भन्दा उहाँहरू आइसोलेटेड अथवा एक्लोपन छ उहाँहरूलाई, र उहाँहरूलाई कनेक्टेड प्रविधि मैत्री र कनेक्टेड गराइदियो भने उहाँहरू जुन मेन्टल्ली अलिकता फिट रहनुहुन्छ। अब हाम्रो समयअनुसार फिजिकल्ली अलिकता फिट, उमेर बढ्दै जाँदा अलिकता फिट कम हुँदै गइन्छ र मेन्टल्ली फिट हुनको लागि पनि यसलाई नेगेटिभ होइन पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि उहाँलाई स्पिरिचुअली हुन्छ कि अथवा आध्यात्मिक रूपले हुन्छ कि उहाँलाई के तरिका मिटिङहरू, जुमहरू अथवा उहाँले चलाउन जान्नुहुन्न, तर त्यो प्रविधि हामीले चाहिँ कसरी कन्सेप्ट बनाएर उहाँलाई कनेक्ट गराउने भन्नेतिर चाहिँ त्यसको कसरी गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी अहिले त्यसमा रिसर्च गरिरहेछौँ।
ओके, अब रिसर्चको कुरा गरिरहँदाखेरि चाहिँ हैन दूर दराजमा हुनुभएका वृद्ध वृद्धाहरूले चाहिँ अलिकति यो प्रविधिलाई खासै रुचाइएको भन्ने नै पाइँदैन नि त हैन। किन गर्ने अब जस्तै नातिहरूले पनि मोबाइल चलाउँदाखेरि कति चलाएको फोन भन्ने हुन्छ, तर त्यहाँ नातिको काम भनेको अध्ययन हुन्छ, धेरै नयाँ नयाँ कुराहरू सिक्ने हुन्छ, अलिकति गाह्रो मानिरहेको हुन्छ उहाँहरूको, हामी देख्छौँ।
हजुर हो।
यसलाई चाहिँ कसरी लिने त अब हामीले?
हो, के छ अवस्था भन्दाखेरि उहाँ किन त्यसो अलिकता नेगेटिभ मात्रै होइन, उहाँले सोच्नुहुन्छ कि मोबाइल चलाएर खेलिरह मात्र हो कि उनीहरूले चाहिँ पढिरहेछ भन्ने सोचाइ हुँदैन उहाँको, होइन। उहाँहरू किन उहाँहरू त्यो सम्बन्धीमा आफू जोडिनु नै भएको छैन, नजोडेको कारणले गर्दाखेरि त्यो नेगेटिभ थिङ्किङ आएको। उहाँहरू पनि मोबाइल चलाउने हुनुभयो भने चाहिँ मोबाइल अथवा अरू कुनै डिभाइसहरू चलाउने हुनुभयो भने उहाँहरू पनि ए यसको काम त यो पनि हुँदो रहेछ नि, त्यो साक्षर त्यसको बुझाइ अझ कडा गडिलो हुन्छ।
अब यो डिजिटलको प्रविधिको कुरा गरिरहँदाखेरि चाहिँ हामी प्रत्यक्ष पाउँदैनौँ नि त होइन, त्यहाँ अलिकति यो रङ राइट भन्ने कसरी छुट्याउने त अब उहाँहरूले?
हो, यस जे कुराको पनि एउटा पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ। हामीले यस्तो तरिकाको एउटा के भन्छ सफ्टवेयर नभनौँ, यस्तो तरिका सफ्टवेयर डेभलप गरिदिनुपर्छ कि अब त्यो ताकि उहाँले हेर्न चाहेका कुराहरू मात्र राखिदिने हिसाबले, होइन। जस्तो कसैलाई भजन मन्त्रहरू अथवा त्यो सुन्न मन लाग्ने छ अथवा छोराछोरीसँग कुरा गराउन त्यही अब कुनै सोसियल मिडिया अथवा कुनै राखिदिनु पर्ने हुन्छ। अनि सरकारले ए तपाईँको आज यो आछ है, यो केही समाचारहरू गर्नलाई त्यस्तो खालको चाहिँ एउटा कुनै सफ्टवेयर डेभलप गराएर उहाँहरूलाई चाहिँ भनौँ न त्यस साक्षर गराउन सक्यो भने त हेर्नुहोस् अब जे कुराको पनि एउटा पोजिटिभ र नेगेटिभ हुन्छ, होइन। अब त्यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने मात्र हो है।
यो विभिन्न यो जुन यो हामीले कुरा गरिरहेका छौँ, यो कार्यक्रमहरू चाहिँ विभिन्न सङ्घ संस्थाले आयोजनाहरू गरिरहेका छन् कि छैनन्, के छ?
उहाँले अहिले एक दुईवटा सङ्घ संस्थाहरूले त गर्नुभएको छ, एजिङ नेपाल के भन्ने उहाँहरूले त गरिरहनु भएको छ। उहाँहरूले चाहिँ के भन्छ भने सिनियर सिटिजनको हक अधिकार पोलिसी बनाउनको लागि उहाँहरूले चाहिँ गरिरहनु भएको छ, होइन। अब उहाँहरूलाई त्यसो गर्नुभएको छ, डिजिटली एक्टिभ कसरी गराउने त भन्ने कुरामा चाहिँ अहिले अलि अगाडि हामी चाहिँ बढिसकेका छैन। अब किन यो त अब 5-10 वर्षको समस्या नै हुन्छ, तपाईँ हामी एकै त्यो एज ग्रुपमा पुगिसकेपछि हुन्छ। र उहाँले चाहिँ गरिरहनु पोलिसीहरू, गभर्मेन्ट लेभल पोलिसी, हक अधिकारको कुराहरू त उहाँले कुनै कुनै धेर थोरले गरिरहनु भएको छ।
बाहिरको कन्टेक्स्ट र नेपालको कन्टेक्स्ट हेर्दाखेरि यो डिजिटल लिट्रेसीको कुरामा कतिको फरक पाउनु भएको छ तपाईँले एउटा रिसर्च गरिरहँदाखेरि चाहिँ?
धेरै नै फरक हो। त्यही त अब मैले डिजिटल लिट्रेसीको हेर्दाखेरि तपाईँको एजिङ पिपलहरू भन्छ, senior citizen above 65%, only 2%। अघि नै मैले सुरुमा भने, त्यसमा पनि महिला मेन कुरो मोबाइल चलाउनलाई त अलिकति लिटरेसी रेट पनि हुनु पर्यो हैन। त्यसको लागि चाहिँ कसरी उनीहरूलाई चाहिँ लिटरेट बनाउने, पहिला लिटरेट गराउने, त्यसपछि गएर यसलाई चलाउनको लागि त्यसलाई फ्यामिलियर गराउने भन्नेतिर हो। अराउन्ड 2% जति चाहिँ छ अहिले। अब यहाँ नेपालको मेन समस्या भने नेटवर्क प्रब्लम एकदम महँगो छ। त्यो कुराहरू पनि सरकारले चाहिँ सोच्दैन। नेटवर्क, इन्टरनेट, डिभाइसहरू पनि त चाहियो नि होइन। अनि त्यो पनि एउटा चाहिँ अहिले प्रब्लम चाहिँ देखिरहेछौँ हामी नेपालको कन्टेक्स्ट बाहिर। अब उहाँहरू त बाहिरको कन्टेक्स्टमा चाहिँ मैले जापान, भियतनाम, थाइल्यान्डहरू उहाँहरू धेरै नै अगाडि हुनुहुँदो रहेछ। मलाई एकजनाले प्रश्न गर्नु, हामी नेपालमा त्यसो भए के गर्छौँ त भन्दाखेरि उहाँहरू धेरै स्पिरिचुअली, यहाँ हाम्रो चाहिँ भजन कीर्तनहरू बढी गरिन्छ, एजिङ भएपछि भजन कीर्तन गर्नुहोस्, तीर्थयात्रा गर्नुहोस् भन्ने हुन्छ। तर त्यो कुरालाई चाहिँ त्यसो भए हामीले डिजिटली कसरी कनेक्टेड गराउन सकिन्छ त, हामीले यसलाई डिजिटली स्पिरिचुअलिटी कसरी कनेक्टेड गराउन सकिन्छ?
सम्भव छ यो बृहत रूपमा?
अब सम्भव कसरी? स्पिरिचुअल भन्ने व्यक्तिगतमा नभएर तपाईँ भजनहरू, मन्त्रहरू के हाम्रो जुन पाठहरू त्यो गराउने कुरा एउटा एपमा राख त्यो हेर्न सुन्न चाहिँ सकिन्छ। अब इन्डाइरेक्टली चाहिँ सकिन्छ। आध्यात्मिक कुराहरू चाहिँ आफूले व्यक्तिगत रूपमा सुन्ने, वचन वाचन सुन्ने पनि हुन्छन् होइन। यसलाई कसरी गर्ने त्यही हामी सोचि नै रहेछौँ, कसरी गराउने त्यसलाई, कुन प्रभावकारी कुन तरिका हुन्छ भन्ने हिसाबले चाहिँ त्यो रिसर्चमा चाहिँ अब गर्दैछौँ हामी।
अब उहाँहरूलाई हामीले डिजिटल कुराहरूमा विशेष ज्ञान दियो भने चाहिँ कस्ता खालका फाइदाहरू होला नि जस्तो लाग्छ?
फाइदाहरू त यस्तो छ, हेर्नुहोस्, ज्ञान दियो भने उहाँले आफ्नो खानपिनदेखि लिएर आफ्नो मेन कुरो चाहिँ कसरी फ्यामिली कनेक्टेड हुन्छन्, फ्यामिलीसँग कुराकानीहरू गर्न सक्छन्। त्यसपछि गएर देशमा कोही समाचारहरू पढ्ने, समाचार सूचना प्रवाहको इम्पोर्टेन्स थाहा हुन्छ, उहाँले पाउनुहुन्छ र ओहो मलाई जानकारी भएन भन्न के गतिविधिहरू भइरहेछ, नम्बर 2 मा त्यो हुन्छ। त्यसपछि गएर आफ्नो स्वास्थ्य विषयमा पनि केही जानकारी लिन सक्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ लिटरेसी चाहियो होइन, चाहियो, त्यो चाहिँ कम छ।
लिटरेसी चाहियो।
त्यसलाई चाहिँ पहिला उहाँहरूलाई चाहिँ त्यसको हेर्ने कुराहरूलाई उहाँलाई त्यसको जानकारी गराउनु पर्यो। अब हामीले सानो एउटा मोडल तरिकाबाट सानो एउटा स्मल मोडल कम्युनिटी, एउटा स्मल कम्युनिटी भनौँ न, वडा बेस यो गरे कसरी गर्न सकिन्छ, एउटा पाइलट प्रोजेक्ट नै गरेर हेर्न खोजिरहेका छौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अब यो सरकारतर्फ लागौँ होइन।
हजुर,
अब यो सरकारको कुरा गरिरहँदाखेरि चाहिँ सरकारले यसमा चाहिँ नीति नियम लागू गर्यो भने चाहिँ के कस्तो सुविधाहरू अपनाउन सकिएला त?
सरकारले यसमा चाहिँ पहिला यो समुदायहरूलाई भनौँ, यो सिनियर सिटिजनहरू, यो समुदायलाई चाहिँ हामीले कसरी उहाँहरूलाई एक्टिभ गराउने भनाइको अर्थ अस्ति हामीले बुझ्दाखेरि यहाँ अस्ति हामीले बुझ्दाखेरि उहाँहरूसँग डिभाइस हुँदैन रहेछ। त्यो सस्तो उसमा कसरी चाहिँ सरकारले डिभाइसहरू दिने, उहाँलाई त्यो कसरी चलाउने र कसरी सब्सिडाइज गरेर इन्टरनेटको सुविधाहरू दिन सकिने, यो कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अलिकता चाहिँ यो समुदायलाई पनि हेरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब नीति नियमहरू त्यही अनुसारको चाहिँ यो ग्रुपलाई पनि अलिक आकर्षण हुने खालको मेन कुरो चाहिँ यही इन्टरनेट सुविधा, त्यसपछि गएर डिभाइस दिने सुविधा र लिटरेसी त्यो चलाउने यो गरिदिनु भयो भने चाहिँ उहाँहरू पनि अलिकति एक्टिभ फेजमा चाहिँ एक्टिभली आफू मेन्टल्ली पनि रहन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब सरकारले पुर्याउनु होला होइन हाम्रो माग अनुसार, तर अब अहिले पछिल्लो समय दूर दराजमा हामीले देख्छौँ एउटा मोबाइल पनि छैन, यसलाई कसरी लिनुहुन्छ?
हो हो, यो त्यही भनेको डिभाइस उनीहरूसँग एउटा मोबाइल पनि छैन, उहाँहरूलाई कसरी दिने त भन्दाखेरि कति कृषिका सूचनाहरूदेखि लिएर कति उहाँहरूलाई परिरहेका छन्, उहाँहरूलाई चाहिँ कसरी अब सब्सिडाइज गरेर दिने हो कि कसैले त्यसमा चाहिँ अलिकति बाँड्ने दिने चाहिँ कुरा गर्नुपर्छ भन्ने मैले सब्सिडाइज चाहिँ गरिदिनुहोस् ताकि उहाँहरूको पनि आफ्नो आफ्नो थोरै लगानी भयो भने आफ्नो सामानको माया हुन्छ।
ओके, हजुर,
त्यो भएर सरकारले सब्सिडाइज गरेर त्यो एज ग्रुपकाहरूलाई चाहिँ दिने सुविधा चाहिँ गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके। अब तपाईँ एउटा डेन्टल फिल्डसँगै होइन अनुसन्धान, स्वास्थ्य अनुसन्धानकर्ताको रूपमा पनि हुनुहुन्छ, तपाईँले विभिन्न दूर दराजमा पनि गइरहेको छु भन्नुभयो, तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ, के छ?
हो, मैले व्यक्तिगत रूपमा चाहिँ मैले भने मैले विभिन्न क्याम्पहरू गरिरहेको छु र त्यसको सँगसँगै उहाँहरूलाई चाहिँ कसरी अवेरनेस कुराहरू पनि मैले दिइरहेको छु र ठाउँ ठाउँमा मैले वृद्धाश्रम नभनौँ, उहाँहरूको होम भन्छु म, त्यहाँ गएर उहाँहरूलाई चाहिँ के कस्तो उहाँको अनुभवहरू र आफ्नो मेरो व्यक्तिगत तहबाट चाहिँ गर्न सक्ने सेवाहरू चाहिँ मैले चाहिँ व्यक्तिगत तहहरूबाट चाहिँ म चाहिँ गरिरहेकै हुन्छु होइन। उहाँहरूलाई अब सानो के भन्छ यो जिम्नास्टिक गर्ने खालका उहाँहरूलाई कसरत गर्ने कुराहरूका सामानहरू दिनेदेखि लिएर त्यसपछि गएर सानो भोज गर्ने भोजन गर्नेदेखि लिएर यो कुराहरू चाहिँ मैले चाहिँ आफ्नो व्यक्तिगत तहबाट चाहिँ म चाहिँ गरिरहेकै हुन्छु। अब त्यस कुनै ठुलै नभए पनि आफ्नो व्यक्तिगत तहबाट चाहिँ
प्रयास गरिरहनु भएको छ।
हजुर।
अब हामीले सरकारको कुरा पनि गऱ्यौँ होइन, मैले थोरै जोड्न चाहेँ यो स्कुल लेभलबाटै होइन डिजिटल स्वास्थ्य साक्षरता चाहिँ लागू गर्यो भने कतिको सम्भव होला अबका दिनमा, के छ अहिले?
होइन, त्यो धेरै नै बच्चाहरूले एउटा के छ भने बच्चाहरूलाई सिकाइसकेपछि बच्चाहरूले पनि उहाँहरूले जति ठुलो हुँदै जानुहुन्छ बच्चाहरू, उहाँहरू ठुलो हुँदै गएपछि यो कुराहरू सानो उमेरमा सिकेका कुराहरू आफू वृद्ध आफू त्यो एजमा पुगिसकिसकेपछि पनि उहाँहरूले त्यसलाई चाहिँ फलो गर्नुहुन्छ होइन। त्यसले गर्दा अहिलेदेखि नै यसलाई इन्क्लुड गरायो भने चाहिँ धेरै नै सहयोग नै अवश्य पुग्छ बच्चाहरूले। किन तपाईँ बेसबाट सुरु गर्ने हो, बिस्तारै त्यो एजमा पुग्दा मैले यस्तो गरेको थिएँ है भने यो जुन रिकल हुन्छ, यो कुराहरू हामीले सिकेको थियौँ भने यो सिक्ने कुराहरू चाहिँ स्कुल लेभलबाट गर्दा धेरै नै सहज हुन्छ।
अब मैले थोरै डेन्टलको कुरा जोड्न चाहेँ होइन, हाम्रो यो दाँतले चाहिँ दाँतमा समस्या आयो भने अन्य अङ्गहरूलाई पनि प्रब्लम हुन्छ भन्ने कुरा सुनिएको छ।
हजुर।
कुन कुन अङ्गहरूलाई प्रब्लम हुन्छ, के कस्तो हुन्छ यसको लक्षणहरू केही भन्नुहुन्छ?
होइन, तपाईँको हामी दाँतको समस्या आइसकेपछि तपाईँलाई आफ्नो सबभन्दा मेन कुरो हामी एन्डोकार्डाइटिस भन्छौँ, दाँतको इन्फ्लामेसन यो ऊ भइसकेपछि हाम्रो मुटु सम्बन्धी रोगहरूमा किन त मुटु र दाँतको के सम्बन्ध छ त भन्छन् होइन। किन भन्दा तपाईँको इन्फेक्सन भइसकेका रगतहरू त्यहीबाट बगिरहेको हुन्छ र मुटुको पनि समस्या तपाईँको यो सर्कुलेटरी सिस्टम भन्छौँ म अहिले होइन, जुन हुन्छ र त्यसले गर्दा तपाईँको मेन चाहिँ मुटु गिजा भयो, अब त्यो त आफ्नो छँदैछ, अनि मेन मुटुका समस्याहरू पनि हुन्छ है। त्यो चाहिँ अब त्यो अलिकता मान्छे कसरी दाँतसँग कसरी कोरिलेटेड भयो त भन्ने हुन्छ।
हजुर।
किन भन्दा तपाईँको ब्लड सप्लाईबाट हुन्छ कि अब त्यो दाँतलाई पनि ब्लड सप्लाई भइरहेको हुन्छ, रगत सञ्चार भइरहेको हुन्छ र तपाईँको त्यो रक्त सञ्चार सबैतिर फैलिरहेको हुन्छ, तपाईँको इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सनहरू सबैतिर त्यसरी नै फैलिरहेको हुन्छ कि त्यो भएर चाहिँ असाध्यै दाँतलाई चाहिँ हामीले चाहिँ मेन दाँत भनेको यो जहिले पनि हामी सेकेन्डरीमै उसमा कहिले पनि प्राइमेरीमा परिएन होइन।
ओके। हजुर।
अनि प्रब्लम अब होपफुल्ली अहिले त धेरै नै
ओके, हाम्रो दर्शकहरूलाई पनि अलिकति जानकारी होस् होइन, मैले हजुरलाई सोध्न चाहिहालेँ पुनः, जस्तै हामीले दाँतलाई प्रोटेक्ट गर्नको लागि चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्छ त?
प्रोटेक्ट गर्न मेन कुरो भनेको ब्रस एन्ड फ्लस भन्छ हामी चाहिँ होइन। मेन कुरो भनेको prevention is better than cure, जहिले पनि प्रिभेन्सन नै राम्रो हुन्छ। तपाईँ प्रत्येक खाना खाइसकेपछि कुला गर्नुहोस्, अनि दिनमा दुईचोटि ब्रस गर्नुहोस्, कुला गर्नुहोस् र फ्लस गर्नुहोस् भन्छौँ। तपाईँको त्यो डेन्टल फ्लसले चाहिँ दाँतको बिचको बिचको ग्यापमा फ्लस गर्नुहोस्। त्यो भयो भने चाहिँ अनि वर्षमा एटलिस्ट एकदेखि दुईचोटि कम्तीमा पनि डेन्टल भिजिट गराउँछ, केही भएको छ केही भन्ने कुरा। जसरी हामी आफ्नो साधनहरूको चेक गर्छौँ लाइक वाइज होइन, त्यस्तै त्यो गराउनुहोस्।
चेक गर्छौँ, सर्भिस गर्छौँ।
तपाईँ प्रिभेन्सन नै सबभन्दा बेटर नै हो।
यस्तो पनि हामी सुन्छौँ नि है, जस्तै अब तपाईँको हजुरले भन्नुभयो दिनमा दुईचोटि ब्रस गर्नुपर्छ भनेर है, कतिपयबाट हामी सुन्छौँ एकचोटि मात्र ब्रस गर्नुपर्छ, दुईचोटि गर्दा प्रब्लमहरू आउन सक्छ, चाँडै हल्लिने सम्भावना हुन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ किन भन्यो?
हो, दिनमा दुईचोटि भन्नुको कारण तपाईँको प्रत्येक खानापछि, किनभने तपाईँको दाँतका बिचका ग्यापहरूमा खानाहरू अड्केका हुन्छन्, त्यो सफा गर्नुपर्छ। तपाईँको कसरी ब्रस गर्नुहुन्छ त भने दाँतहरू खिइन्छ भनेर उहाँले त्यो कन्सेप्टले भन्नुभयो। तपाईँ ब्रसिङ टेक्निक हुन्छ, हल्का ब्रस गर्नुपर्छ र दिनमा दुईचोटि चाहिँ ब्रस गर्नुपर्छ। प्रत्येक खाना खाइसके बिहान बेलुका खाना खान्छौँ, ब्रस चाहिँ गर्नुहोस् भन्छु म चाहिँ।
त्यही त। अब मैले थोरै फेरि जोड्न चाहेँ, दाँतको उपचार नेपालमा अलिकति महँगो छ भनिन्छ।
हो,
अब यसमा गरिब दूर दराजबाट आउनुभएकाहरूले चाहिँ कसरी सुविधा पाउने, सरकारले यसमा अलिकति केही बेनिफिटहरू दिए हुन्थ्यो भन्ने लाग्छ कि तपाईँलाई के लाग्छ?
सरकारी निकायहरूबाट त चाहिँ उहाँहरूको समस्या समाधान, अब यसमा यो किन एउटा कुरामा जाउँ हामी, यो किन महँगो भयो भन्ने कुरा, यो के नेपालमा मात्र महँगो होइन, यो संसारभरि नै महँगो क्षेत्र हो। किन भन्दा तपाईँको यहाँ धेरै इन्स्ट्रुमेन्ट सामानहरू प्रयोग हुन्छ र यो विश्वमै प्रब्लम हो। र नेपालको उसमा हेर्दाखेरि तपाईँको यो महँगो हुनुको कारण पनि तपाईँको सबै सामानहरू नै इम्पोर्टेड सामानहरू हुन्छन् होइन, र त्यो अनुसारको तपाईँको यसले गर्दा यो इम्पोर्टेड भएकोले महँगो हुन्छ। र अब दूरदराजबाट आउनुभएकाहरूलाई चाहिँ उहाँहरूलाई के सुविधा दिनुपर्छ त्यसको लागि हामीले बाई the way हामीले टाइम टाइम मैले गएँ नि, म त्यहाँ चुम्नुब्री, चुम्लिङ भन्ने र नुब्री भन्ने गाउँ उत्तर गोर्खा, त्यहाँ दिनको मैले इन्टरनेसनल टिमहरूसँग हाम्रो जर्मन उहाँहरू आइरहनुहुन्छ प्रत्येक वर्ष, म त्यससँग उहाँहरूसँग आबद्ध छु। र त्यो अप्ठ्यारो ठाउँहरूमा गएर मैले हेर्दाखेरि अचम्म लाग्छ। एउटा सानो एक्सपिरियन्स चाहिँ मैले बताएँ तपाईँलाई।
स्योर स्योर।
त्यहाँ जाँदाखेरि त्यहाँ धनी र गरिब पनि छुटेको जस्तो लाग्यो। किन भन्दा त्यहाँ यति दाँत अब अर्को टिम आउँछ, सरकारहरू पुगेको छैन, उहाँ के भन्छ यो क्याम्प आउँछ अनि दाँत झिक्छु भनेर बसिरहनु भएको रहेछ। यति दुःख दिएर, यति दुःख पाएर पनि महिनौसम्म पनि दुःख पाएर बसिरहनु भएको छ त्यो लिएर।
महिनौसम्म।
अब उहाँहरू त्यहाँबाट काठमाडौँ आउनलाई अथवा त्यहाँको नजिकको सहर भनेको गोर्खा उहाँ छिर्नलाई पनि तपाईँको दिनको लगभग म 8-10 घन्टा हिँड्नु पर्दो रहेछ, कि खच्चडमा चढ्नुपर्ने कि हिँडेर जानुपर्ने। भनेपछि तपाईँको यो त डेन्टल भन्ने कुरा नै छैन। सरकारले टाइम टु टाइम पनि अलिकता यस्तो क्षेत्रहरूमा पनि महिनामा 3 चोटि हो कि, सरी महिनामा भनौँ न 3 महिनामा एकचोटि हो कि, यस्तो तरिकाले टाइम टु टाइम चाहिँ यस्तो दूरदराज ठाउँहरूमा पनि सरकारी निकाय आउँदैछ है। सधैँ यो एनजिओ आइएनजिओहरूसँग अथवा इन्टरनेसनल टिमहरूसँग मात्र चाहिँ निर्भर रहने होइन, सरकारले पनि त्यस्ता क्षेत्रहरूमा पनि पिछडेका क्षेत्रहरूलाई पनि चाहिँ हेर्नै पर्छ र टाइम टु टाइम चाहिँ जानुपर्छ। त्यो चाहिँ गर्नु मैले चाहिँ आवश्यक देखाएको छु। त्यो ठाउँमा जाँदाखेरि मलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो लाग्यो कि सरकार त पुगेकै छैन र अलिकति धनी वर्गहरू चाहिँ एक दुईजना दुई चारजना हुँदा उहाँहरू चाहिँ हेलिकप्टर हायर गरेर हेलिकप्टरबाट सिधै काठमाडौँ आउनु हुँदो रहेछ।
ओहो, सबै आर्थिक अवस्थाकै कारण देखियो होइन?
त्यो चाहिँ ठ्याक्क मनास्लु कारण रहेछ। हजुर हो, जहाँ अलिकता टुरिस्टिक एरियाहरू छ उहाँहरू अलिकता चाहिँ सक्षम हुनुहुन्छ भएको।
त्यसमा फाइनेन्सियली सबै राम्रो भएको देख्नुभयो तपाईँले
हजुर, सर्टेन ग्रुपहरू चाहिँ।
सर्टेन ग्रुपमा। हजुर, अब यो यसमा चाहिँ सरकारले सरकारी स्वास्थ्य बिमामा राखिदियो भने चाहिँ अलिकति सहज होला नि त होइन?
सरकारी बिमामा मलाई लाग्छ सबै त समेट्न सक्दैन त्यहाँ, अब सबै समेट्न त
तर दाँतको विषयलाई अलिकति, किनभने वृद्ध वृद्धमा अलिकति समस्या आउँछ नि त यसमा विशेष गरी।
अलिकति आउँछ हो। अब यो बेसिक के हो भने, बेसिक के हो चाहिने र आवश्यकता के हो, त्यो आवश्यकता चाहिँ छुट्याएर त्यति चाहिँ बिमामा चाहिँ राखियो भने चाहिँ आवश्यकता अनुसार अब खानै नसक्ने दाँत एउटा सानोतिनो दुखाइ त छ तर ऊ चाहिँ छैन कि तपाईँको अब कृत्रिम दाँतहरू राख्ने, जस्तो बुढाबुढी हुँदा कृत्रिम दाँत चाहियो नि चपाउनलाई, त्यसको त्यो कुरालाई पनि समेट्नुपर्छ भन्ने चाहिँ म भन्छु।
हो, त्यो कुरा समेट्न पनि त अलिकति दूर दराजमा अलिकति आर्थिक अवस्थाले नभ्याउला नि त।
सरकारी निकायहरूले त त्यसलाई चाहिँ समेटेर नै गर्दै त्यो चाहिँ आवश्यकता हो भन्छु कि म चाहिँ।
अब हामीले कुरा गरिरहेका छौँ होइन डिजिटल लिट्रेसीको, हजुरले विदेशमा पनि गएर अध्ययन गर्नुभयो, नेपालमा पनि आएर रिसर्चहरू गरिरहनु भएको छ। अबको 5 इयर्समा यो प्रविधिको जमाना चाहिँ कहाँ पुग्ला जस्तो लाग्छ तपाईँलाई?
अब अवश्य पनि यो अलिकति अगाडि नै बढिहाल्छ नै होइन, किन भन्दा अब छोरा उहाँहरूलाई चाहिँ अब कति पर्सेन्टले भन्ने भन्दा पनि हाम्रो यो पहिला लिट्रेसी बढाइसकेपछि उहाँहरूलाई त्यसमा साक्षर बनाइसकेपछि अलिकता त बढ्छ, तर यो सँगसँगै चाहिँ कसरी उहाँहरू चाहिँ योसँग कसरी चल्नुहुन्छ भन्नेमा चाहिँ अब हामीले त्यसको लागि चाहिँ वर्कआउट चाहिँ गर्नु चाहिँ पर्छ। अब कति हुन्छ भनेर चाहिँ एक्ज्याक्ट अहिले चाहिँ मैले भन्न सकिनँ तपाईँलाई, तर अब यसलाई चाहिँ फोकस गर्न 5 to 10 इयर्समा चाहिँ यो चाहिँ एसेन्सियल नै हुन्छ, आफ्नो हाम्रो जीवनको एउटा एसेन्सियल पार्ट नै बन्छ।
ओके, तपाईँले यति धेरै रिसर्च गरिरहनु भएको छ होइन, गाउँ समाजमा तपाईँले चाहिँ समुदायमा चाहिँ वृद्ध वृद्धाहरूलाई सम्पूर्ण नागरिकहरूलाई चाहिँ तपाईँले अलिकति डिजिटलको प्रविधिमा अलिकति भिजाउनु पर्यो भन्ने तपाईँको सोच छ है।
हो हो,
अबको दिनमा चाहिँ तपाईँले यसलाई व्यवस्थित गर्नका लागि उहाँहरूलाई सेवा सुविधा दिनका लागि चाहिँ कस्तो योजनाहरू बुन्नु भएको छ?
मैले अब यहाँ दुईवटा कुराहरू हुन्छ। एउटा म व्यक्तिगत रूपमा त आफ्नो गरिरहेको हुन्छ, सरकारी निकायबाट पनि मेरो दुईवटा कुराहरू छन्। एउटा चाहिँ यो समुदायलाई चाहिँ सब्सिडाइज गरेर हुन्छ कि कसरी हुन्छ, उहाँप्रति यो वृद्ध वृद्धा दूरदराजमा रहेकाहरूलाई चाहिँ कसरी डिभाइस अथवा मोबाइल फोन अथवा दिने भन्ने कुराहरू हुन्छ र यसलाई कसरी प्रविधि मैत्री बनाउनको लागि उहाँहरूलाई चाहिँ कसरी सिकाउने, कोही सिकाएर उहाँहरूलाई चलाउन सिकाउनु पर्छ। र अर्को कुरा चाहिँ हाम्रो देशमा नेपालमा इन्टरनेट धेरै महँगो छ, मोबाइल मात्र भएर भएन। त्यसको लागि चाहिँ इन्टरनेट सुविधाहरू चाहिँ त्यो एरियामा चाहिँ निःशुल्क नसके तापनि सब्सिडाइज गरेर अलिकता चाहिँ उहाँहरूलाई दिनु हो भने उहाँहरू पनि चलाउनुहुन्छ। किन त पैसा, किन उहाँलाई घाँस बाँसकै इम्पोर्टेन्ट जस्तो आफ्नो भइरहेको बेला खाना लगाएर कसले तिर्छ इन्टरनेटको पैसा भनिन्छ, ओहो सरकारले दिएछ है र यो मैले चलाउन सक्छु, यसबाट यो सिक्न सक्छु भन्ने कुरा हामीले त्यो चाहिँ गर्न सक्छौँ। व्यक्तिगत रूपमा चाहिँ एनजिओ, आइएनजिओ र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूलाई त्यो कसरी चलाउने, के के राखेर हेर्ने, कसो गर्ने भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यसको विषयमा ज्ञान दिन चाहिँ सकिन्छ। यो दुईवटा लेभल, यो लेभलबाट नेपालमा चाहिँ इन्टरनेट धेरै नै महँगो हुने भएकोले इन्टरनेट नभए त भएन।
सम्भव भएन, इन्टरनेट चाहियो हैन, डिभाइसहरू पनि चाहियो।
हो हो।
अब सरकारलाई जाँदा जाँदै यसै विषयमा अलिकति व्यवस्थित बनाउनका लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मेन मैले जुन कुरा भने अहिलेको सुरुवातमा उहाँहरूलाई त्यो चिज के हो, अलिकति यसको ज्ञान के हो, मोबाइल फोन भनेको के हो, यसमा गेम मात्र हुँदैन अथवा यसको ज्ञान के, यसले यो प्रयोग गर्दा के हो, यसको फाइदा बेफाइदा र यो चलाउँदा के हुन्छ भन्ने कुरा थाहा हुनलाई म अझ पनि के जोड दिन्छु भने जुन सरकारले अहिले गर्नुपर्ने छ त्यो समुदायका मानिसहरूलाई यही यो कसरी चलाउने र यसलाई चाहिँ चलाउन र यो इन्टरनेट र डिभाइस चाहिँ दिनुहोस् है भन्छु म चाहिँ। किन भन्दा त्यो ग्रुपलाई फोकस गरेर चाहिँ दिनुहोस्। अब इन्टरनेट नै अब डिजिटल युग भइरहेछ होइन, डिजिटलमा जानुपर्छ, एजिङ पनि भइरहेछ र हामी पछि चाहिँ यही थ्रु नै स्वास्थ्य आफ्नो सबै सूचना सबै यसै थ्रु लिन सकिन्छ। त्यसले गर्दा यसलाई चाहिँ जोड गर्नुहोस् न म भन्छु।
ओके, अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब हाम्रोको युग भनेको चाहिँ डिजिटल युग हो। तपाईँको घरमा बुवा आमा, हजुरबुवा हजुरमुवाहरू हुनुहुन्छ भने नाति नातिनी अथवा छोराछोरीहरूले अहिलेदेखि नै घरैबाट बुवा आमालाई पनि यो भनेको यो डिभाइस, यो मोबाइल फोन भनेको यसरी गर्न सकिन्छ, उहाँलाई त्योसँग फेमिलियर गराइदिनुहोस्। अब होइन बुवा आमा 80 वर्ष हुनुभयो चलाउनु जान्नुहुन्न भनेर त्यसरी नगर्नुहोस्, उहाँहरूलाई पनि समेट्नुहोस् र जहिले पनि हुन त अब यो डिजिटलभन्दा पनि व्यक्तिगत रूपमा राम्रो हुन्छ, नभएको अवस्थामा यो गर्न सकिन्छ भने उहाँलाई अहिलेदेखि नै ज्ञान दिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, अवश्य पनि हजुरको कुरा, हजुरको मागहरू सबैले सुन्नुहुनेछ हैन। आगामी दिनको लागि पनि यहाँलाई विशेष शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डेन्टल सर्जन तथा जनस्वास्थ्य अनुसन्धानकर्ता डा.विन्ध्या शर्माज्यू। आज हामीले समग्र उहाँले गर्दै आउनुभएका कार्यक्षेत्रका विषयमा र उहाँका व्यक्तिगत विषयमा कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।